जिम्मेवारीले विनम्र बनाउँछ। बढी मत पाउनु भनेको बढी उदण्ड हुनु होइन, बढी मत पाउनु भनेको जिम्मेवारी अझ ठुलो बहन गर्न सक्नु हो। मधेसमा ठुलो रिस थियो, असन्तुष्टि थियो, त्यसलाई सम्बोधन नगरिकन अगाडि बढ्न सकिन्न थियो। काङ्ग्रेसलाई के भनेर गाली गरियो भने लाठी काङ्ग्रेस मधेसमा चुनाव गर्न सक्दैन। हिजो असन्तुष्टि बोकेका मधेसका पार्टीहरू पनि निर्वाचनमा सहभागी भएका छन्। जनताले जिम्मा दिएर पठाउनु भएको थियो, त्यो जिम्मा पुरा गरेर मात्रै काङ्ग्रेस फर्केर आएको छ। यो देशमा अहिलेको यो अवस्थामा जहाँ लगानी गरेका मान्छेहरू आफै टाप कस्दैछन्, भएको उद्योग धन्दा बन्द गर्दैछ, कोही उद्योग चलाउने मान्छे खुसी छैन, कोही व्यवसायी खुसी छैन, कोही किसान खुसी छैन, कोही मजदुर खुसी छैन, जताततै अस्तव्यस्त भएको बेलामा कुन चाहिँ मूर्ख यो बेलामा खोक्रोमा पैसा बोकेर लगानी गर्न आउँछ? कहाँबाट खुल्छ? कहाँबाट खुल्छ नयाँ उद्योग? कहाँबाट खुल्छ नयाँ कल कारखाना? कहाँबाट सिर्जना हुन्छ नयाँ रोजगारी? हाम्रो अवस्था के बन्दै गएको छ? सरकारको ढुकुटीमा पैसा रित्तिएर यस्तो अवस्था बन्दैछ। एकातिर देशको पैसा थुप्रिएको छ, खर्च गर्न सक्दैन, अर्कोतिर बाहिरबाट सामान हामीले इम्पोर्ट गर्ने, नेपालभित्र आयात गर्ने अवस्था यस्तो भयानक ढङ्गले बढेको छ र निर्यात गर्ने कुरा यसरी घटेर गएको छ। यसलाई तत्काल सन्तुलनमा ल्याएन भने देश ठुलो सङ्कटतर्फ जाँदैछ। नेपालमा सङ्घीयता सबैभन्दा मन नपराउने मान्छे को? सबै तपाईँहरूले भन्नुहुन्छ चित्रबहादुर केसी। चित्रबहादुर केसी त इमान भएको मान्छे हुनुहुन्छ। भोट माग्दै गर्दा पनि सङ्घीयता चाहिँदैन भनेर माग्नुभयो, तर जनताको बीचमा आएर सङ्घीय नेपालको नेतृत्व गर्छु भनेर भोट माग्ने केपी ओली यस कारणले गर्दा इमान्दार होइन, बेइमान हुनुहुन्छ। किनकि नेपालको सङ्घीयता मास्नका निम्ति आजको दिनमा कोही उद्धत छ भने केपी ओली हुनुहुन्छ। त्यो मैले आरोप लगाएको होइन, तथ्यहरू छन्, प्रमाणहरू छन्। आज सरकारले गर्नुपर्ने काम वित्तीय आयोग बनाउनु पर्ने बनाएन, बल्ल बल्ल बनायो, त्यो पनि संवैधानिक आयोगमा नेपाली कङ्ग्रेसको नेता भएर भनेको होइन, हाम्रो संविधानले भनेको छ। संवैधानिक आयोगमा प्रतिपक्षको नेता बगैर त्यो संवैधानिक आयोगले निर्णय गर्न पाउँदैन। तर ढाँटेर छलेर संवैधानिक आयोगको मान मर्दन गरेर एक वर्षपछि विवादास्पद ढङ्गबाट बल्ल वित्तीय आयोग बनाएको छ। तपाईँहरूले तल करको कुरा गर्नुहुन्छ, तर स्थानीय सरकारलाई मात्र दोष दिएर हुँदैन। स्थानीय सरकारमा करको यो अवस्था कसले पुर्याइदियो? सङ्घको सरकारले गर्नुपर्ने केही पनि काम गरेन। सङ्घको सरकारले गर्नुपर्ने काम नगर्दै गर्दा कतिपय ठाउँमा काङ्ग्रेसबाट निर्वाचित भएर गएको स्थानीय सरकारको साथीहरूलाई सोध्दै गर्दा बेहाल बनाइदिएको छ। गर्नुपर्ने काम केही पनि गर्दैन। सर्वोच्च अदालतमा मात्रै 60वटा मुद्दाहरू छ। अहिले हामी भाषण गर्दै गर्दा पूर्व रुकुममा अहिले कर्फ्यू लागेको छ भर्खर मात्रै। 60वटा ठाउँमा मुद्दा छ। किन? स्थानीय सरकारको केन्द्र कहाँ बनाउने भन्ने नाममा मुद्दाहरू चलिरहेको छ। अस्तव्यस्त छ स्थानीय सरकार, अस्तव्यस्त छ प्रदेशको सरकार, अस्तव्यस्त छ। हेर्नुहोस् त, धरानमा नेपाल कम्युनिस्ट पार्टीको निर्वाचित पार्टी, नेपाल कम्युनिस्ट पार्टीको स्थानीय सरकार छ। भर्खरै मात्रै यत्रो जलविद्युत आयोजना निर्माण गर्ने भन्छ, तर सङ्घको सरकारले गर्नुपर्ने काम नगरिदिँदै गर्दा धरानको सरकारले भर्खर मात्रै प्रसारण लाइन बन्न दिने कुरा बन्द गरिदिएको छ। सरकारको प्रवक्ता हुनुहुन्छ सञ्चार मन्त्री, उहाँको गाउँको नाम काभ्रेको मण्डन देउपुर हो। मण्डन देउपुरले मात्र एक हप्ता अगाडि तामाकोशीबाट आउने बिजुली बन्ने प्रसारण लाइन बन्द गरिदिएको छ। उहाँमाथि प्रधानमन्त्री भाषण दिनुहुन्छ, प्रदेशको मुख्यमन्त्री भाषण गर्नुहुन्छ। प्रधानमन्त्रीले के बोल्नुभयो? उहाँकै पार्टीबाट निर्वाचित भएको स्थानीय सरकार एउटा दाहिनेतिर कुदेको छ, अर्को देब्रेतिर कुदेको छ। प्रधानमन्त्रीलाई सामान्य हेक्का पनि छैन कि नेपालमा 753वटा स्थानीय सरकार छ, 7वटा प्रदेश सरकार छ। सङ्घीयताको सरकार चलाउनका निम्ति विशेष क्षमता चाहिन्छ र दुःखका साथ भन्नुपर्छ, नेपालको प्रधानमन्त्रीसँग त्यो क्षमताको सर्वथा अभाव छ। सङ्घीयता खतरामा छ, लोकतन्त्र खतरामा छ। गणतन्त्र पनि त्यही हो। गणतन्त्र संस्था पनि हो, मूल्य र मान्यता पनि हो। गणतन्त्रको राष्ट्रपतिलाई देखेर दुःखको साथ भन्नुपर्छ, मैले मेरो राष्ट्रपतिका बारेमा सम्मानका साथ पेश हुनुपर्छ, मलाई राम्रोसँग थाहा छ, तर मैले पेश भएर मात्र हुँदैन। आज आम नेपाली जनतालाई राष्ट्रपतिको संस्था जसरी विलासितामा डुब्दै गएको छ, जसरी महँगो महँगो जीवनशैलीमा डुब्दै गएको छ, त्यसबाट यो संस्थाप्रति आश जाग्ने, विश्वास जाग्ने अवस्था बनेको छ। समाचार आउँछ, मधेसमा मुसहरले, पहाडमा पनि होला कतिपय ठाउँहरूमा छ, मधेसमा मुसहरले सिरामा, सप्तरीमा, सर्लाही जस्तो जिल्लाहरूमा खुला दिशामुक्त क्षेत्र भनेर सरकारले घोषणा गर्दै गर्दा शौचालय बनाउने जमिन नपाएर भान्सामा शौचालय बनाएर त्यहाँभित्र दिशा पिसाब गर्नु पर्यो भन्ने समाचार आएको दिन अर्को समाचार आउँछ, श्री 5 प्रधानमन्त्री केपी ओलीलाई बस्ने ठाउँ नपुगेर महल बनाउनका निम्ति सरकारले अरबौं रुपियाँ भर्खर मात्र 2 दिन अगाडिको मन्त्री परिषदबाट निर्णय गरेको समाचार आउँछ। यसबाट नेपालको गणतन्त्रको सन्दर्भमा राष्ट्रपतिको संस्था, प्रधानमन्त्रीको संस्थाले जे जस्तो व्यवहार गरिरहेको छ, आम नागरिकको यो गणतन्त्रप्रतिको स्वामित्व स्थापित हुन सक्छ। त्यसैले नेपालको सन्दर्भमा जसले सबैभन्दा बढी जिम्मेवारी लिएर गएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने जिम्मा लिएर गएको पार्टी र सरकार, त्यसको प्रधानमन्त्री आफै जसले सबैभन्दा बढी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउन काम गर्नुपर्ने हो। अनेकन तथ्य छन्, प्रमाण छन्, कुनै आग्रह आरोप लगाएको मात्र होइन। यसको आधारमा भन्न सकिन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मास्नका निम्ति यो शक्ति नै उद्यत छ। केही दिन अगाडि म कञ्चनपुर गएको थिएँ। यसले सानो मञ्च बनाएर निर्मला पन्तको बाह्र आमा स्टेजमा धरना बस्नुभएको थियो। पार्टीको कार्यक्रममा गएको बेलामा स्वाभाविक रूपमा उहाँलाई भेट्ने मन भयो। निर्मलाको बुवा बडबडाइराख्नु भएको थियो, होसमा हुनुहुन्न थियो, बेहोसी कुरा गरिराख्नु भएको थियो। म गएर उहाँसँग मञ्चमा बसेँ, पसिना पसिना भएको थिएँ। जीवनजी पनि हुनुहुन्थ्यो, जीवनजी र मसँगै थियौँ र उहाँले मेरो मुख आफ्नो मफलरले गलबन्दीले पुछिदिनु भयो। अनि बेसुरको कुरा गर्दै गर्दा उहाँले मलाई भन्नुभयो, मलाई सबले पागल भन्छ, मलाई सबले पागल भन्छ। अनि बोल्दै हुनुहुन्थ्यो, बोल्दा बोल्दै बिचमा रोकेर भन्नुभयो, तपाईँको पनि छोरी छ होइन? मैले भने, मेरो छोरी जस्तै तपाईँको छोरीलाई भएको भए तपाईँ सत्य हुनुहुन्थ्यो। यति उहाँले बोलिसके पछाडि मसँग केही पनि उत्तर थिएन, मसँग केवल आँसु मात्र थियो र लाचारी मात्र थियो। अनि मैले सम्झेँ, आफ्नो छोरी गुमाएको बाउलाई आमालाई भएको पीडा त्यो आफ्नो ठाउँमा छ, तर उसले त्यो बेलामा आफ्नो अभिभावक भनेको राज्य, राज्यको अभिभावकको प्रतिनिधि भनेको प्रधानमन्त्री, उसँग गर्ने के अपेक्षा रहेछ? प्रधानमन्त्री 3 दिनसम्म माता मुनको स्वागत गर्न होटल सोल्टीमा गएर बस्नु। यत्रो फुर्सद भएको प्रधानमन्त्रीले एकपटक हेलिकप्टरै चढेर गएर कञ्चनपुर गएर निर्मलाको बाह्र आमालाई भेटेर तपाईँको छोरी बलात्कार गर्नेलाई पानी मुनि गए पनि, जहाँ गए पनि, 10 वर्ष लागे पनि, 15 वर्ष लागे पनि म छोड्दिनँ, नेपालको सरकारले छोड्दैन, म तपाईँसँग छु, सिङ्गो देश तपाईँसँग छ भनेको भए हामी पनि प्रधानमन्त्रीलाई धन्यवाद, हामी तपाईँसँग छ भनेर भन्छौँ। तर यस्तो असंवेदनशील पनि प्रधानमन्त्री हुन्छ? त त्यत्रो घटना भएको छ। नागरिकको सरकारसँगको सबैभन्दा पहिलो अपेक्षा के हुन्छ? मेरो जिउको सुरक्षा गरिदेऊ, मेरो अस्तित्वको रक्षा गरिदेऊ, मलाई बाँच्न देऊ भनेको होइन। आफ्नो छोरी मरेको छ, प्रधानमन्त्री टेलिभिजन कार्यक्रमबाट काङ्ग्रेसको षड्यन्त्र हो भनेर भन्नुहुन्छ। गृहमन्त्री संसदमा आएर पुँजीवादको कारणले गर्दा भ्रष्ट यो बलात्कार भयो भनेर भन्नुहुन्छ। अनि नेपाल कम्युनिस्ट पार्टीका सांसदहरू लाइन लागेर संसदमा उभिएर हाम्रो नेता प्रधानमन्त्री भइसके पछाडि बलात्कारको घटना घट्नुको पछाडि काङ्ग्रेसको षड्यन्त्र हो भनेर भन्नुहुन्छ। यस्तो नालायकहरूको जमात, यस्तो असंवेदनशील राज्य, बाहिरका मान्छेहरू मूर्ख छन्। संसारमा लगानी गर्ने ठाउँ कति छ? धोक्रोको धोक्रो पैसा बोकेर आउँछ भनेर भन्छ। यो देशमा अहिलेको यो अवस्थामा जहाँ लगानी गरेका मान्छेहरू आफै टाप कस्दै छन्, भएको उद्योग धन्दा बन्द गर्दैछ, कोही उद्योग चलाउने मान्छे खुसी छैन, कोही व्यवसाय खुसी छैन, कोही किसान खुसी छैन, कोही मजदुर खुसी छैन, जताततै अस्तव्यस्त भएको बेलामा कुन चाहिँ मूर्ख यो बेलामा कम्युनिस्टले चलाएको देशमा धोक्रोमा पैसा बोकेर लगानी गर्न आउँछ? कहाँबाट खुल्छ? कहाँबाट खुल्छ नयाँ उद्योग? कहाँबाट खुल्छ नयाँ कल कारखाना? कहाँबाट सिर्जना हुन्छ नयाँ रोजगारी? हाम्रो अवस्था के बन्दै गएको छ? सरकारको ढुकुटीमा पैसा रित्तिएर यस्तो अवस्था बन्दैछ। एकातिर देशको पैसा थुप्रिएको छ, खर्च गर्न सक्दैन, अर्कोतिर बाहिरबाट सामान हामीले इम्पोर्ट गर्ने, नेपालभित्र आयात गर्ने अवस्था यस्तो भयानक ढङ्गले बढेको छ र निर्यात गर्ने कुरा यसरी घटेर गएको छ। यसलाई तत्काल सन्तुलनमा ल्याएन भने देश ठुलो सङ्कटतर्फ जाँदैछ। तर सरकार के गर्छ? सरकार केवल छलछाम गर्छ। यो सरकार सुरु गर्ने बेलामा सदनमा उभिएर यो सरकारको अर्थमन्त्रीले एउटा झुटको पत्र पढेर सुनाउनु भयो।
यो देशको ढुकुटीमा पैसै छैन, शेरबहादुरको सरकारले यो गर्यो त्यो गर्यो भनेर एउटा झुटको आधारबाट सरकारको यात्रा प्रारम्भ भयो। केही दिन अगाडि प्रधानमन्त्रीले फेरि सदनमा उभिएर झुटै झुट बोल्नु, झुटै झुट बोल्नु। हामीले प्रश्न गर्न प्रधानमन्त्रीलाई खोज्दै गर्दा सभामुखले प्रश्न गर्न दिनुभएन। पहिलो पटक नेपालको प्रधानमन्त्री मैले यस्तो देखेको छु जो अगाडि आएको सङ्कटको सामना गर्ने भन्दा पनि सबै तथ्य तथ्याङ्कलाई तोडमोड गरेर केवल नक्कली कुरा मात्रै गर्छ। प्रधानमन्त्रीको नक्कली कुराको ठुलो मूल्य चुकाउनु पर्ने अवस्था आउन लागेको छ। यस्तै अवस्था रह्यो, अर्को 2-3 महिना यस्तै अवस्था रह्यो भने देश कङ्गालीकरणको बाटोमा जान्छ। हेर्दा हेर्दै हेर्दा हेर्दै यत्रो वर्ष लगाएर आधार बनाएको यो ठाउँबाट यति नयाँ ठाउँमा देशलाई लिएर जानुपर्ने बेलामा देश चलाउने ढङ्ग नहुँदै गर्दा, शासन चलाउने ढङ्ग नहुँदै गर्दा, अर्थतन्त्र यत्रो राम्रोसँग निर्माण गर्ने अवसर पाउँदै गर्दा पनि एकपछि अर्को गलत सरकारको काम, बेढङ्गी काम, यो कारणले गर्दा अर्थतन्त्र चौपट हुने अवस्थामा पुर्याएको छ। अर्को विषय भनेको सुशासनको विषय। प्रधानमन्त्री दिनमा 5 पटक भाषण गर्नुहुन्छ, म भ्रष्टाचारीलाई हेर्दै हेर्दिनँ भनेर भन्नुहुन्छ। मैले हिजो संसदमा भने, प्रधानमन्त्रीजी तपाईँले भ्रष्टाचारी हेर्दिनँ भनेर भन्नुभयो भने कृपया आज बेलुकादेखि घरमा गएर ऐना नहेर्नुहोला, तपाईँ आफैले ऐना नहेर्नुहोला। तपाईँको दायाँ बायाँ माथि तल सबैतिर भ्रष्टै भ्रष्ट छ। तपाईँको सिङ्गो मन्त्रीमण्डल भ्रष्ट मन्त्रीहरूबाट भरिएको छ। यो कुन चाहिँ मन्त्रालय चोखो छ हेर्नुहोस् त, जलविद्युत हेर्ने मन्त्रालय हेर्नुहोस्। यत्रो ठुलो सरकार बसेर निर्णय गरेर बुढीगण्डकी आयोजना हामी बनाउने भनेर भनेको एउटा चिनिया कम्पनीलाई बिना कुनै प्रतिस्पर्धा लगेर दियो। दूरसञ्चार चलाउने मन्त्रालय हेर्नुहोस्, दूरसञ्चार चलाउने मन्त्रालयको हालत त्यही छ। विदेश पठाउने मन्त्रालय हेर्नुहोस्, त्यसको हालत त्यही छ। कुनै मन्त्रालय बाँकी छैन। व्हाइट बडी ल्याउने भनेको देशमा व्हाइट बडी पो ल्याऊ भनेको, आफू व्हाइट बडी खाएर आफ्नो बडी व्हाइट बनाऊ भनेको अवस्था त्यो भएको। कुन चाहिँ मन्त्रालय बाँकी छ? अनि प्रधानमन्त्री बिहानदेखि बेलुकासम्म म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेर भन्नुहुन्छ। जहाज किन्दा भ्रष्टाचार, जलविद्युतमा भ्रष्टाचार, र भ्रष्टाचार फेरि यति संस्थागत ढङ्गले गरेको छ कि नेपाल कम्युनिस्ट पार्टीसँग जोडिएर बसेका मान्छेहरूलाई उनीहरूका निम्ति मात्रै उनीहरूले त्यसबाट आर्जन गर्ने, त्यो आर्जन गरेको धन सम्पत्ति कुनै न कुनै रूपमा लगेर पार्टीमा लगेर जोड्ने। आम काङ्ग्रेसको मान्छे मात्र होइन, म आग्रह गर्न चाहन्छु, कास्की भनेको धेरै युवा उद्यमीहरू भएको ठाउँ हो। कास्की यहाँभित्र व्यावसायिक सोच भएका मानिसहरू बस्ने ठाउँ हो। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको फरक यहीँनिर बुझिदिनुपर्छ। गल्ती कमजोरीहरू हाम्रो तर्फबाट पनि भएका छन्, ती गल्ती कमजोरीलाई सच्याएर लिएर जाने कुराहरू छन्। तर नेपाली कङ्ग्रेसले सच्याउने ठाउँ यस कारणले गर्दा थियो, छ र रहन्छ। पार्टीभित्र भएका गल्ती कामहरू ती संस्थागत रूपले गरिएका कामहरू होइनन्, कतिपय व्यक्तिका गलत आचरणका कारणले गर्दा भएका होलान्, थिए, छन्, जसलाई सच्याउन सकिन्छ। तर नेपाल कम्युनिस्ट पार्टी त सिङ्गो पार्टी पङ्क्ति लागेर, सिङ्गो पार्टी प्रधानमन्त्रीदेखि तलसम्मको सबैजना लागेर गरेको यस्तो संस्थागत ढङ्गले गरेको भ्रष्टाचार, पार्टीका निम्ति आर्जन गर्न गरेको भ्रष्टाचार एउटा दुईटा कदमबाट, एउटा दुईटा विरोधबाट निर्मूल हुँदैन। त्यसलाई दह्रोसँग हान्न सक्यो भने मात्र निर्मूल हुन्छ। यो भ्रष्टाचार एकातिर यस्तो अवस्था अर्थतन्त्रको, अर्को पछि एक पछि अर्को काण्ड, यसले देशलाई कहाँ पुर्याउँछ? हामीले भर्खर हेऱ्यौँ, चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा सदनमा छलफल भयो। यसलाई सामान्य कुरा नठानिदिनु होला। नेपाल कम्युनिस्ट पार्टीले सदनमा 2/3 मतको प्रयोग गर्यो। मैले हिजो सदनमा भने, केही समय अगाडि सदनमा भूमिहीन दलितको लागि कम्तीमा यति जमिन दिनुपर्छ र 10 वर्षपछि त्यो जमिन बेच्ने कानुन बनाउनुपर्छ भनेर मैले संशोधन प्रस्ताव लिएर गएँ। नेपाल कम्युनिस्ट पार्टी 2/3 लिएर आएन। घर नभएको सर्वहारालाई घर बनाउने कानुन बनाउनुपर्छ भन्ने प्रस्ताव लिएर गयौँ। नेपाल कम्युनिस्ट पार्टी आएन। मजदुरको लागि आएन, घर नहुनेको लागि आएन, सुकुम्बासीको लागि आएन, कसैको लागि आएन। एउटा मेडिकल कलेज चलाउनु पर्छ, त्यो पनि नाफाको लागि चलाउनु पर्छ भन्नेका निम्ति सिङ्गो कम्युनिस्ट पार्टी आयो, शक्ति लगाएर आयो, त्यसका निम्ति आयो। जनताको शिक्षाको लागि आएन, जनताको स्वास्थ्यको लागि आएन। सिङ्गो कम्युनिस्ट पार्टी एउटा मुनाफा कमाउने मेडिकल कलेज चलाउनु पर्छ भन्नको लागि आयो। गोविन्द केसी मरे मरोस् भनेर आयो। 10-12 दिन संसद रोक्न तयार भएर आयो। काङ्ग्रेस जिम्मेवार प्रतिपक्ष नभएको भए हामीले हिजो पनि संसद रोके हुन्छ, भोलि पनि संसद रोके हुन्छ, प्रदेशको संसद रोके पनि हुन्छ। तर सरकार चलाउन मतलब छैन।
एउटा मेडिकल कलेज चलाउने त्यो पनि मुनाफाका निम्ति हेर्नुहोस् त ऊ के के गर्न तयार छ। गोविन्द केसी मार्न तयार छ, काङ्ग्रेससँग लड्न तयार छ, महिनौसम्म संसद बन्द भए बन्द होस् भन्नको निम्ति तयार छ। यो सरकारको प्राथमिकता के हो? यो सरकारको आधार के हो? यो सरकार किसानको लागि बोल्दैन, यो सरकार मजदुरको लागि बोल्दैन, यो सरकार कुनै उद्योगीको लागि बोल्दैन, यो सरकार राम्रो व्यवसाय गर्ने मान्छेको लागि बोल्दैन, यो सरकार नयाँ युवक उद्यमीहरूको लागि बोल्दैन, यो सरकार केवल एउटा माफियाको लागि बोल्छ। यो सरकार कसको हो? जनताले सोच्ने बेला आएको छ, त्यसको उत्तर खोज्ने बेला आएको छ। आदरणीय साथीहरू, विषय यति मात्र छैन। यो सरकारलाई अर्को जिम्मेवारी दिएको भनेको यसले हाम्रो राष्ट्रिय स्वार्थको रक्षा कसरी गर्छ भन्ने। एउटा विवादास्पद संस्था जसले कतिसम्मको हरकत गरेको छ हेर्नुहोस्। 2005 जतिखेर नेपालमा राजाको शासन थियो, 2006मा बल्ल नेपालमा 2062 सालको आन्दोलन सफल भएको। 2005मा अहिले संसद बसेको घर जहाँ हामी बस्छौँ त्यो घर पैसा तिरेर भाडामा लिन पाइन्थ्यो। 2005मा संसद बसेको घर भाडामा लिएर त्यहाँ कार्यक्रम गरेर, तर अहिले बाहिरको विदेशी मञ्चमा गएर नेपालको संसदमा ले बसेको बैठकबाट हाम्रो संस्थाको संस्थापक मुनलाई नेपाल जाँदै गर्दा उनलाई विभूति घोषणा गरेर राष्ट्रिय रूपमा राष्ट्रिय शान्ति दिवस मनायो भनेर संसदको फोटो खिचेर भिडियो राखेर बाहिर लिएर जाने संस्थाको आयोजक भएर कसले काम गर्यो? नेपालको सरकारले काम गर्यो। हामीले हेऱ्यौँ, हायतमा एउटा विवादास्पद धार्मिक संस्थाको कार्यक्रममा सरकार आयोजक बन्यो। कसलाई बोलायो? कम्बोडियाको प्रधानमन्त्री हुनसेनलाई बोलायो। आज आफ्नो देशमा त्यत्रो नरसंहार गरिराख्नु भएको आङसान सुकीलाई बोलायो। त्यो संस्थाले त्यो बेलामा अफ्रिकाको कति देशहरू छान्यो, कमजोर देशहरू छान्यो, कुन देशमा गएर यस्तो काम गर्न सकिन्छ होला भनेर छान्दै जाँदै गर्दा कुनै पनि देशले मानेन, नेपालले मान्यो, नेपाल प्रयोग भयो। त्यस्तो प्रयोग भएर आएर राष्ट्रिय बेइज्जती गरेर आएकोले यो बेलामा बडो संवेदनशील ढङ्गबाट भारत र चीनसँगको सम्बन्धलाई व्यवस्थापन गर्नुपर्ने, यत्रो सङ्क्रमणलाई व्यवस्थापन गर्नुपर्ने हाम्रो कामहरू छ। गर्नुपर्ने बेलामा तुक्न ताक कुनै नाता साइनो केही पनि नभएको, कुनै चिन्जान परिचय केही पनि नभएको भेनेजुलाको बारेमा गएर वक्तव्य निकाल्छ र न्यु खोज्छ। हिजो प्रधानमन्त्री केपी ओलीले भारतको नाकाबन्दीसँग लड्दै गर्दाखेरि नेपाली जनताले केपी ओलीलाई धन्यवाद पनि दिनुभयो, तपाईँ लड्नुभयो भनेर पनि भन्नुभयो। आज प्रधानमन्त्री भइसके पछाडि मैले अघि त्यस कारणले गर्दा सुरुमा भनेको, देश चलाउने भनेको ठट्टा होइन। सडकमा उभिएर मुठी कस्न सजिलो हुन्छ, धारे हात लगाएर बस्न सजिलो हुन्छ, तर सिंहदरबारको तातो कुर्सीमा बसेपछि विवेक प्रयोग गर्नुपर्छ, बुद्धि प्रयोग गर्नुपर्छ, परसम्म हेर्न सक्नुपर्छ, त्यो जिम्मेवारी पुरा गर्न सक्नुपर्छ। तर प्रधानमन्त्री केपी ओलीले हिजो सडकमा बसेर नारा लगाएको जस्तो होइन, आज त्यो कुर्सीमा बसिसके पछाडि नेपालको राष्ट्रिय स्वार्थ हेर्ने होइन, नेपालको राष्ट्रिय हित हेर्ने होइन। आज संयुक्त राज्य अमेरिका वा अर्को देशले के गर्छ भन्ने महत्त्वपूर्ण विषय होइन, हाम्रो चासो त्यो पनि होइन। हाम्रो चासो नेपालको हित हो, नेपालको राष्ट्रिय स्वार्थ हो। आज संसार यो विषयमा बाजिरहेको बेला भोलि मिल्छ। आज भेनेजुलामा चुनावको प्रसङ्ग आइसक्यो, एक हप्ता दुई हप्तापछि चुनाव होला। त्यहाँ अहिले एउटा तानाशाहले शासन गरेको छ, तानाशाह झुक्न बाध्य हुन्छ, त्यहाँ चुनाव होला। त्यो चुनाव पछाडि त्यहाँभित्र कतिपय शक्ति राष्ट्रहरूको तेलको स्वार्थ छ, त्यो स्वार्थको लडाइँ उनीहरू लड्ला। तर त्यसपछि के हुन्छ? नेपाललाई फाइदा के हो? एकातिर हायतमा गरेर त्यस्तो कार्यक्रम गरेर देशको बेइज्जती गरेको छ, कहिले भारतसँग, कहिले चीनसँग, कहिले कोसँग, सबै ठाउँको सम्बन्धहरू बिगार्दै लिएर गएको छ। यो सरकारले अर्को 4 वर्षमा हेर्दै जानुहोला, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई यसले अस्तव्यस्त बनाउँछ। नेपाल जस्तो देश गरिब छ तर कमजोर होइन। हामी कहिले पनि हाम्रो देश झुक्नु हुँदैन भन्ने कुरामा कुनै अलमल हामीले कहिले राखेनौँ, राख्दैनौँ। तर काङ्ग्रेसले सधैँभरि के भन्दै आयो? काङ्ग्रेस कमजोर भएर भनेको होइन, काङ्ग्रेस कायर भएर भनेको होइन। सडकमा उभिएर धारे हात लगाएर गाली गर्न हामीलाई उहाँहरूलाई भन्दा बढी राम्रोसँग आउला, त्यो होइन। काङ्ग्रेस यो बेलामा कम्तीमा पनि राष्ट्रिय स्वार्थको विषयमा सरकारसँग सँगै उभिएर एउटै धारणा बनाउन चाहन्छ। तर सक्छ यो सरकारले? गर्न सक्छ? देशभित्रको अवस्था त अस्तव्यस्त बनाएको छ, चाहिँदै नचाहिने विषयमा हात हालेर अनावश्यक जटिलता नेपालको सन्दर्भमा थपिरहेको छ।
यो अर्को विषय अस्तव्यस्त बनाएको छ, देशभित्रको अवस्थालाई अस्तव्यस्त बनायो। हामीसँग मिलेर काम गर्छु भन्छ, संसदमा आएर प्रधानमन्त्री घोषणा गर्नुहुन्छ। तर हेर्नुहोस् त, दुईटा अस्पतालको बारेमा जीवनजीले चर्चा गर्नुभयो। विषय दुईटा अस्पतालको होइन, तनहुँमा रहेको अस्पतालको अगाडिपट्टिको गिरिजा प्रसादको नाम मेटिदिएर गिरिजा प्रसादको आकार घट्छ। बाँकेमा भएको सुशील कोइराला अस्पतालको नाम मेटिदिएर काङ्ग्रेसको मात्र होइन, देशको जनजनको मनमनमा भएको संविधान लेख्ने सुशील कोइरालाको मान घट्छ। गिरिजा प्रसाद जोगाउन, सुशील कोइराला जोगाउन काङ्ग्रेसलाई अस्पतालको नाम झुन्डाइदिनुपर्छ, पर्दैन। तर प्रधानमन्त्री भएर सोच्नुहोस् त, सिंहदरबारमा बसेको प्रधानमन्त्री यो बेलामा प्रतिपक्षलाई पनि मिलाएर सबैलाई मिलाएर चलाउनु पर्ने बेलामा उहाँ गएर त्यो एउटा सानो एउटा एक जग्गाको एक टुक्रामा न्यु खोज्ने एउटा त्यो स्तरको काम गरेको जस्तो प्रधानमन्त्री कुनै विषय नै नभएको विषयलाई ल्याएर स्वास्थ्य मन्त्रालय सिफारिस गर्छ यो अस्पताललाई केन्द्रमा राख्यो भनेर। प्रधानमन्त्री यसो नाम पढ्नुहुन्छ अनि त्यो नाम पढेर न्यु खोजेर दुईटा हटाइदियो, त्यो दुईटा अस्पताल हटाइदियो भन्ने कुराले यत्रो ठुलो देशैभरि संसद अवरुद्ध भएको छ, यत्रो दिन खेर गएको छ, आखिर सरकार झुक्न बाध्य भएको छ। यस्तो मुढाग्रह भएको पनि प्रधानमन्त्री हुन्छ? यस्तो बेढङ्गी, यस्तो वितण्डवादी, यस्तो सोच। म स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि जतिखेर मनमोहन अस्पताल काठमाडौँमा बन्द गर्नुपर्ने भयो, मनमोहनको नाम जोडिएको अस्पताल बन्द गर्न सजिलो छ, अस्पताल बन्द गरौँ न, तर यहाँ नाम मनमोहनको छ। मनमोहन हाम्रो पनि नेता हो र सँगसँगै नेपाल कम्युनिस्ट पार्टी एमालेको संस्थापक नेता हो। सरकारमा बसेको पार्टीले मनमोहन अस्पताल बन्द गराउने भएपछि अस्पताल बन्द गराए हुन्छ, तर नामको अपमान गर्न पाइँदैन भनेर बालकोट गएर केपी ओलीलाई नमस्कार गरेर मनमोहनको नामको स्वीकृति लिएर शेरबहादुर देउवालाई गएर नमस्कार गरेर प्रचण्ड प्रधानमन्त्रीलाई नमस्कार गरेर वीर अस्पतालमा गएर यसको नाम परिवर्तन गरेर मनमोहन राख्नुपर्छ भनेर निर्णय गराएर मन्त्री परिषदमा पारित गरेर म बुबुरो बबुरो भर्खर मन्त्री भएको मान्छे त त्यति सोचेर मनमोहनको नामलाई सम्मानको साथ स्थापित गरेर गएको बेलामा यत्रो देश चलाउने मान्छेले हटाइदिए गिरिजा प्रसाद, हटाइदिए सुशील कोइराला। यस्तो वितण्डवादीले पनि देश चलाउन सक्छ? यस्तो विडम्बनाबाट पनि देश चल्छ? आदरणीय साथीहरू, यो बेलामा नेपाली कङ्ग्रेसको प्रत्येक साथीले सोच्ने बेला आएको छ। 4 वर्ष यो सरकार रहन्छ, 4 वर्ष यो सरकार हामीले थेग्नु पनि छ, तर 4 वर्ष यो सरकारसँग हामीले लड्नु पनि छ, सरकारलाई ठिक ठाउँमा ल्याउनु पनि छ। यो सरकार यस कारणले गर्दा 4 वर्ष बेढङ्गले चल्छ भन्ने म भन्दैछु, प्रधानमन्त्रीको निर्णयको कारणले गर्दा मात्र होइन। सरकारको पछाडि पार्टी हुन्छ। यो पार्टी जसको आधारमा प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री बन्नुभएको छ, यो नेपाल कम्युनिस्ट पार्टी एमाले होइन, यो नेकपा माओवादी पनि होइन, यो नयाँ पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी। नेकपा एमाले काङ्ग्रेससँग लामो समय सङ्गत गर्यो, थुप्रै कुरा हामीसँग सिक्यो, हामीले पनि थुप्रै कुरा नेकपा एमालेसँग सिक्यौँ। माओवादी जङ्गलमा थियो, विद्रोहको बाटो आयो, हिंसाको बाटो आयो। त्यो माओवादीलाई निषेध नगरिकन हामीले शान्ति प्रक्रियामा लिएर आयौँ। माओवादीले पनि नेपालको राजनीतिमा थुप्रै कुराहरू लिएर आयो, थुप्रै गलत कुराहरू थियो, हिंसाको बाटो, त्यसलाई हामीले रोक्यौँ, त्यसलाई हामीले बदल्न चाह्यौँ। दुईटै पार्टीका केही सबल पक्षहरू थिए, केही कमजोरीहरू थिए। यो दुईटा पार्टी लामो छलफल गरेर नेपालमा एउटा नयाँ पार्टी बनाऊ भनेको भए अवस्था फरक हुन सक्थ्यो होला, तर त्यसरी बनाएको होइन, त्यसरी गरेको होइन। प्रचण्ड काङ्ग्रेसको सँग सरकारमा हुनुहुन्थ्यो, शेरबहादुर देउवाको सरकार थियो, नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो केपी ओली। म अहिले पनि सम्झन्छु, महेश आचार्य र नरहरि आचार्यले कुनै बेला केपी ओलीलाई गएर प्रचण्डसँग कुरा गर्नु पर्यो भनेको बेलामा रगतै रगतले लतपतिएको हात मैले मिलाएँ भने मेरो हात पनि गन्दा हुन्छ भनेर भनेको म सम्झन्छु। त्यस्तो निषेधको व्यवहार गर्ने केपी ओली र प्रचण्ड रातारात जुन प्रचण्डको पार्टीले केपी ओलीलाई मगज खुस्केको भनेर निर्णय गर्यो, जुन केपी ओलीको पार्टीले प्रचण्डलाई हत्याराको पार्टी हुने निर्णय गर्यो, रातारात मिल्ती कहाँबाट भयो? के कारणले गर्दा भयो? केपी ओलीले हिसाब किताब गर्नुभयो, पार्टी मिलाइन भने म प्रधानमन्त्री बन्न सक्दिनँ। प्रचण्डले हिसाब किताब गर्नुभयो, पार्टी मिलाइन भने म चुनाव जित्दिनँ। एउटा लोभी, अर्को डराएको मान्छे। लोभ र डरले, मान्नुहोस् यो लोभ र डरको जगमा भएको एकता हो यो। एउटा घिउ बेचुवा, एउटा तरबार बेचुवा, घिउ बेचुवा र तरबार बेचुवाको बिचको एकता हो। त्यसैले यो एकता पवित्र एकता होइन, लोभले गर्दा, डरले गर्दा भएको एकता हो। र यो पार्टी मिलेर बनिसकेपछि कस्तो पार्टी बन्छ, यो पार्टीको साथीहरूले अहिले बुझ्न आवश्यक छ। यो नेकपा एमाले जस्तो पनि होइन, अब यो नेकपा माओवादी जस्तो पनि होइन।
एमालेको राम्रो राम्रो गुण, माओवादीको राम्रो राम्रो गुण आएर मिसिएर नेपाल कम्युनिस्ट पार्टी बनेको भए हामीलाई गाह्रो हुन्थ्यो होला, तर देशले एउटा राम्रो पार्टी पाउँथ्यो, हाम्रो आशा त्यही थियो। तर दुईटा पार्टीको राम्रो राम्रो मिलेन। एउटा बारीमा आलु, एउटा बारीमा काउली। एउटा वैज्ञानिक आएर हेऱ्यो, यो के फलेको? आलु फलेको। आलु कहाँ फल्छ? जमिन मुनि फल्छ। माथिको के हो? आलु, आलुको यो माथिको पात, यो काम लाग्दैन, लाग्दैन। यो के हो? काउली। यो माथिको फुल र पात काम लाग्छ, जरा काम लाग्दैन। यो काम नलाग्ने, काम नलाग्ने किन राखेको? म तपाईँहरूलाई मिलाएर एउटा नयाँ बिउ दिन्छु, यो बिउ रोप्नुहोस्। यो बिउ रोपेपछि के हुन्छ? जमिन मुनि आलु फल्छ, जमिन माथि काउली फल्छ। किसानले लिएर गए, बिउ रोपे, मल पनि हाले, पानी पनि हाले, पछि के फल्यो भनेर हेरेको जमिन मुनि आलु होइन, काउलीको जरा, माथिपट्टि आलुको पात। न आलु छैन, माथि काउली छ। नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले समयमै बुझ्न आवश्यक छ। म हिजो सोलुखुम्बुमा थिएँ, 150 जना साथीहरू नेपाल कम्युनिस्ट पार्टी छोडेर काङ्ग्रेस प्रवेश गर्नुभयो। ती साथीहरूले मलाई बताउनु भयो त्यो पार्टीको अहिले अवस्था के छ भनेर। म नेपाल कम्युनिस्ट पार्टीभित्र लाग्नुभएको इमान्दार साथीलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसको यो मञ्चबाट नेपाली कङ्ग्रेस तपाईँहरूलाई हृदयबाटै स्वागत गर्न तयार छ। यो पार्टी नेकपा एमालेका इमान्दार साथीलाई पनि मेरो आग्रह छ, नेपाल कम्युनिस्ट पार्टी माओवादीको इमान्दार साथीलाई पनि आग्रह छ, तपाईँले हिजो बनाएको यो पार्टी रहेन। अब हिजो जस्तो नेकपा एमाले थियो त्यो नेकपा एमाले होइन यो। त्यसका केही राम्रा पक्ष थिए, केही नराम्रा पक्ष थिए। माओवादीको केही राम्रो पक्ष थियो, केही नराम्रो पक्ष थियो। दुइटैको राम्रो पक्ष गयो, अब दुइटैको खराब पक्ष मात्र मिलेर यो पार्टी बाँकी रहेको छ र यो पार्टी यही बाटोमा हिँड्छ। यो कम्युनिस्ट पार्टी पनि होइन, यो मार्क्सवादी पार्टी पनि होइन, के पनि होइन। यो जाने बाटो भनेको कम्बोडियाको बाटो नै हो। त्यसैले प्रधानमन्त्रीलाई आज पनि मनपर्ने पनि भेनेजुएलाको राष्ट्रपति, कम्बोडियाको राष्ट्रपति हो। त्यो भनेको अनुदारवादी शासनतर्फ, असहिष्णु शासनतर्फ बिस्तारा बिस्तारा शासक असफल हुँदै गएपछि त्यही बाटोमा जान्छ। प्रधानमन्त्रीलाई एक क्षण पनि लागेको छैन। यत्रो बेर मैले बोलेँ, संसदमा बोल्छौँ, बाहिर बोल्छौँ, सबतिर बोल्छौँ, तर प्रधानमन्त्रीलाई अस्ति प्रधानमन्त्रीको साथीले मलाई बताउनु भएको, उहाँको पार्टीको नेता हो, मसँग पनि राम्रो सम्बन्ध भएको, तपाईँहरू भन्नुहुन्न भनेर भनेको भन्यौँ अस्ति प्रधानमन्त्रीज्यू सरकारको लोकप्रियता घटेको घटै छ भनेर भनेको प्रधानमन्त्रीले के भन्नुभयो भने तपाईँ सगरमाथा चढ्नु भएको छ, देख्नु भएको छ? छैन। एकपटक सगरमाथा गएर चढ्नुहोस्। सगरमाथा चढेको मान्छे चुचुरोभन्दा पनि अग्लो हुन्छ। त्यहाँ गएर हात यसो माथि गर्नुहोस्। त्यो हात माथि गर्दै गर्दा तपाईँले के भेट्नुहुन्छ भने सरकारको लोकप्रियता भेट्नुहुन्छ। सरकारको लोकप्रियता यहाँ बसेर देखिन्न, त्यहाँ पुगेको छ भने प्रधानमन्त्रीको जवाब दिइहाल्छ। व्यक्तिसँग क्षमता भयो भने अहङ्कार राखेको पनि सुहाउँछ, क्षमता नभएको व्यक्तिले अहङ्कार राख्यो भने त्यसले डुबाउँछ। अहिले भएको यही हो। मेरो प्रधानमन्त्रीसँग क्षमता रत्तिभर छैन, अहङ्कारमा चुर्लुम्म डुब्नु भएको छ। अहङ्कार छ, क्षमता छैन। अहङ्कार भएको क्षमता नभएको व्यक्तिले शासन चलाएको छ, बरालिएको पार्टी छ, सिद्धान्तबाट च्युत भएको पार्टी छ, भ्रष्टै भ्रष्ट मन्त्रीहरूको साथ छ र यो बेलामा प्राथमिकता विहीन भएको सरकार छ। सङ्घीयता मन नपराउने प्रधानमन्त्री हुनुहुन्छ, उहाँको को पाइलटलाई लोकतन्त्र नभएदेखि ड्याम ड्याम विकास गरौँला भन्ने अर्को को पाइलट हुनुहुन्छ, गणतन्त्र मन नमन पराउने राष्ट्रपति हुनुहुन्छ, संसद मन नपराउने सभामुख हुनुहुन्छ। चल्छ नि, जसले जो जो जिम्मा लिएको छ त्यही त्यसलाई त्यही त्यही मन पर्दैन, जिम्मा लिनेलाई जिम्मा लिएको संस्था केही पनि मन पर्दैन। यस्तो अवस्था छ। यो अवस्थाबाट आदरणीय अग्रजहरू, साथीहरू, नेपाली कङ्ग्रेसले नअल्मल्लिकन यो अवस्थाबाट देशलाई बाहिर निकाल्नुहुन्छ। हामी लड्नु पनि छ, जुझ्नु पनि छ, विवेक पनि पुर्याउनु छ। लामो यात्रा छ, नथाक्नुहोस्। आज केही बेर हामी हिँडेर आएका छौँ, त्यो हिँडेको हिँडै गर्नुपर्छ। 4 वर्ष लगातार हिँड्नु छ। पार्टीभित्रका सानातिना झिना मसिना कुराहरू बिर्सनुहोस्। पार्टीभित्र बृहत्तर एकता चाहिएको छ, पार्टीभित्र शुद्धिकरण पनि चाहिएको छ, हाम्रो आचरणलाई पनि ठिक बनाउनु पर्नेछ। हामी एक ठाउँमा आएर एक ढिक्का भएर यो सरकारसँग लगातार सङ्घर्ष गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, यो व्यवस्थालाई कहीँ कतै पनि तलमाथि हुन नदिने अवस्था सिर्जना गर्नुपर्नेछ। किनकि डिलमा एक थरी ढुकेर बसेका छन्। यो सरकारले जति जति नराम्रो काम गर्दै गएको छ, डिलमा बस्नेहरू हामीले त भनेकै हो नि, राजा भएकै ठिक थियो भन्न थाले, हामीले त भनेकै हो नि, सङ्घीयताले बर्बाद गर्यो भन्न थाले।
सङ्घीयता खतम, गणतन्त्र खतम भन्दै भन्दै जाने कुरा बढ्दै गयो भने त्यसले यो व्यवस्था लिएर जान्छ। यो व्यवस्था जान नदिकन यसलाई जोगाउने जिम्मा प्रधानमन्त्रीको होइन, काङ्ग्रेसको हो। काङ्ग्रेस सरकारको प्रतिपक्ष हो, तर यो व्यवस्थाको नेता हो। काङ्ग्रेसको आन्दोलनले लिएर आएको व्यवस्था हो, काङ्ग्रेसको अगुवाईमा आएको व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यसको विकल्प खोज्ने होइन हामीले। हामी विकल्प खोज्दा खोज्दा कैयन वर्ष हामीले बिताएका छौँ। यसलाई संस्थागत गरेर लिएर जाने, यसलाई मजबुत गरेर लिएर जाने, यो गर्ने कुराको सन्दर्भमा लामो सङ्घर्ष गर्नु छ। लामो सङ्घर्षमा जुझारुपन पनि चाहिएको छ। म आम साथीहरूलाई आग्रह गर्छु, जुझारुपन पनि चाहिएको छ, तर सँगसँगै संयमता पनि चाहिएको छ। लामो लडाइँ लड्नु छ। हाम्रो लडाइँ शान्तिपूर्ण हुन आवश्यक छ। हाम्रो लडाइँ अहिंसात्मक हुन आवश्यक छ। हामी थप जुझारु हुन आवश्यक छ। आफू पीडा खाएर भए पनि, आफू घाउ खाएर भए पनि यो सरकारको असहिष्णु चरित्रका विरुद्धमा, यो सरकारको अनुदारवादी चरित्रका विरुद्धमा लड्नु छ। पोखरेली जनताले त अझ बढी लड्नु छ। पोखराले केही समय काङ्ग्रेसलाई न्याय गर्यो, मैले अघि पनि भने, हाम्रा साथीहरूलाई निर्वाचन गराएर पठायो, हामी संविधान लिएर निर्वाचन गराएर आयौँ। यो पटक कास्कीले हामीलाई प्रतिपक्षमा बस्ने जिम्मा दियो, सरकारमा बस्ने जिम्मा दिएर पठाएको मान्छेसँग हिसाब किताब अब कास्कीको प्रत्येक नागरिकले माग्नुपर्नेछ। के जिम्मा दिएर पठाएको, के अवस्था बनायो भनेर माग्नुपर्नेछ। यहाँको एयरपोर्टको हिसाब किताब माग्नुपर्छ। काठमाडौँमा आएको वाइड बडीको हिसाब किताब माग्ने काम पोखराको यहाँको नागरिकले गर्नुपर्नेछ। यो कुरा काङ्ग्रेसले घर घरमा लिएर जानुपर्नेछ। काङ्ग्रेसलाई बेला बेलामा सोध्ने गरिन्छ, तपाईँहरू वाइट बडीको बारेमा बोल्नुहुन्न। काङ्ग्रेसले आफ्नो कोही साथी अल्मलिनु पर्दैन। काङ्ग्रेसले आफ्नो महासमितिको बैठकको निर्णयबाट, केन्द्रीय समितिको निर्णयबाट र पार्टी सभापतिले संसदको मञ्चमा उभिएर पटक पटक भन्नुभएको छ, यत्रो ठुलो भ्रष्टाचारको काण्डमा संसदले एउटा बाटो देखाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धानले यो यसमा थप अनुसन्धान गर, दुधको दुध पानीको पानी छुट्याउ र जो अपराधी हो, दोषी हो, त्यसलाई कारवाही गर भन्ने काङ्ग्रेसको अडान यो, काङ्ग्रेसको माग यो। कोही कास्कीको जनता कोही पनि झुकिनु पर्दैन। यसमा काङ्ग्रेस पनि प्रष्ट छ, काङ्ग्रेसको नेतृत्व पनि प्रष्ट छ। यो सबै विषयहरूमा लड्दै जुझ्दै जानुपर्नेछ। यहाँको स्थानीय प्रहरी प्रशासन, अड्डा अदालत सबैमा पनि काङ्ग्रेसले एउटै सन्देश यो कार्यक्रमबाट आज पुर्याउँछ र भोलि पनि पुर्याउनु पर्नेछ। हामी कोहीलाई कसैलाई पनि हामीमाथि अतिरिक्त दया गर्दै हामी भन्दैन, हामीलाई कसैको दया केही पनि चाहिएको छैन। तर हामीमाथि काङ्ग्रेस भएको नाममा कसैले अन्याय गर्छ भने त्यो अन्यायको सशक्त र शान्तिपूर्ण प्रतिवाद काङ्ग्रेसले गर्छ र त्यही प्रतिवादले ढाल्छ पनि। त्यो विश्वासको साथ लाग्नुपर्दछ। हामीमाथि काङ्ग्रेस भएको नाममा हाम्रो विद्यार्थीमाथि होला, हाम्रो माथि होला, हामी कोही माथि पनि कुनै पनि खालको दुर्व्यवहार वा अन्यायपूर्ण व्यवहार यहाँको प्रशासनले गर्छ भने यो प्रशासनले यो कुरा बुझिराखोस्, यो राम्रोसँग बुझिराखोस्। काङ्ग्रेस सधैँभरि सडकमा बस्ने पार्टी होइन, काङ्ग्रेस मजदुर किसान पार्टी होइन मादल बजाएर हिँड्ने। काङ्ग्रेस, नेपाली काङ्ग्रेस फेरि आउँछ, फेरि जिम्मा लिएर आउँछ, हामीमाथि गरेको प्रत्येक अन्यायको हिसाब किताब सहित आउँछ। यो कुरा नेपाली कङ्ग्रेसले पनि आफूले पनि बुझ्ने हो, यहाँ बुझाउने पनि। त्यसो आदरणीय अग्रजहरू, आदरणीय साथीहरू, म तपाईँहरूलाई अन्तमा फेरि आग्रह गर्न चाहन्छु। मैले आज तपाईँहरूको लामो समय लिएँ, तपाईँहरूलाई मैले आफूले जानेको कुरा, खास गरिकन म तपाईँहरूलाई यही कुरा आग्रह गर्न पनि आएको, सरकारले यो गरेन त्यो गरेन भनेर मात्र होइन, सरकारले यो गरेन त्यो गरेन भन्ने कुराको तथ्य र प्रमाणसहित हामी जनताको बिचमा जानुहोस्। सरकारले कसरी सङ्घीयतालाई ध्वस्त बनाउँदैछ प्रमाणसहित जानुहोस्, बनाउनु पर्ने कानुन नबनाएको कुरा गरेर बताउनुहोस्, कसरी स्थानीय सरकारलाई बर्बाद बनाएको छ बताउनुहोस्, सरकारले कसरी लोकसेवा आयोगदेखि अड्डा अदालत सब बर्बाद बनाउँदैछ बताउनुहोस्, सरकारले कसरी अर्थतन्त्र चौपट्ट बनाउँदैछ बताउनुहोस्, सरकारले सबैभन्दा बढी नौजवानहरूसँग कसरी खेलवाड गर्दैछ बताउनुहोस्, सरकारले कसरी नेपालभित्र खोल्न सक्ने उद्योग धन्दा कल कारखाना सबैलाई चौपट बनाउँदैछ बताउनुहोस्, आम युवाहरूलाई बताउनुहोस्। यो म तपाईँलाई अहिले भन्छु, यो सरकारले अब आउने बजेटबाट ज्येष्ठ नागरिकको भत्ता बढाएर 5000 पुर्याउँछ, म अहिले भन्दैछु। तर अहिलेदेखि युवाहरूलाई बताउनुहोस्, यो सरकारले आफ्नो गल्ती र आफ्नो नालायकीपन छोप्नको लागि ज्येष्ठ नागरिकको भत्ता 5000 पुर्याउने जुन चेष्टा गर्दैछ, 5000 होइन 10,000 पुर्याउ, काङ्ग्रेस भएको भए 10,000 पुर्याउँथ्यो भन्ने पनि भन्नुहोस्। तर सँगसँगै के पनि तपाईँहरूले गएर बताउनु, अहिलेदेखि भन्नुहोस्, सरकारले ज्येष्ठ नागरिकको मायाले होइन, सरकार केही पनि गर्न नसकिसके पछाडि हाम्रा तन्नेरीहरू जो बाहिर काम गर्न गएका छन्, कि तन्नेरीहरू नेपाल फर्कुन्, यहीँ काम गर्ने अवस्था बनोस्, यो सृजना गर्ने वातावरण बनाऊ भन्ने यी सबै कुराहरू केहीमा पनि नलागेर आफ्नो लाज ढाक्नका निम्ति सरकार आफ्नो ढुकुटीमा भएको पैसा हिजो शेरबहादुर देउवाको सरकारले निर्णय गर्दै गर्दा त्यही निर्णयमा अवरोध सिर्जना गर्ने र आज आफ्नो कमजोरी ढाक्नका निम्ति मैले यो गरेँ, मैले त्यो गरेँ भन्ने निर्णय गरेर सरकार जनताको बिचमा भ्रम छर्ने चेष्टा गर्छ। तर नागरिकलाई गएर अहिलेदेखि बताउन थाल्नुहोस्। सरकारको प्रधानमन्त्री हेर्नुहोस् त, यस्तो बेलामा, यत्रो धेरै काम गर्नुपर्ने बेलामा लहरी जस्तो पानी जहाज भनेको छ, रेलगाडी भनेको ल्याउनुहोस् न, रेलगाडी पानी जहाज ल्याउनुहोस्। तर पानी जहाज मैले बोलिहालेँ, रेलगाडी मैले बोलिहालेँ, मैले बोलेको कुरा पुरा नभएर हुन्छ? मैले बोलेको, केपी ओलीले बोलेको, सत्यमय हो, ब्रह्ममय हो, विष्णु महेश्वरमय हो, जीवन मैबाट सुरु हुन्छ, मैबाट खत्तम हुन्छ भनेको जस्तो गरिकन अन्धधुन्ध नेपालका स्रोत साधन कहाँ छ, प्राथमिकता के छ, केमा काम गर्नुपर्ने, यस्तो लहरी प्रधानमन्त्रीको लहरले देशलाई कहाँ पुर्याउँदैछ, के गर्दैछ भन्ने कुरा भन्नुहोस्। भ्रष्टाचारको एउटा एउटा काण्डको बारेमा जनतालाई गएर बताउनुहोस् र नेपाली काङ्ग्रेसले जनतालाई सुसूचित गर्दै यो लामो सङ्घर्षका निम्ति तयार गर्नुहोस्। राणासँग लड्यौँ, राजासँग लड्यौँ, एउटै उद्देश्यका साथ लड्यौँ, नेपाली जनताको सार्वभौम सत्ता सहितको नेपालको प्रजातान्त्रिक व्यवस्थालाई बलियो बनाउँदै त्यसको आधारमा जनताको जीवनलाई बदल्ने एउटा सोचका साथ लड्यौँ। यो लडाइँ सकियो भन्ने ठानेका थियौँ, सकिएको छैन, बदलिएको छ। तर यो पटक हाम्रो सङ्घर्ष शालीन ढङ्गबाट गर्दै गर्दा हामीले व्यवस्था जोगाउनु पनि छ, हामीले कतिपय ठाउँमा सरकारलाई मद्दत गर्नुपर्ने ठाउँमा मद्दत गर्छौँ पनि, प्रतिरोध गर्ने ठाउँमा प्रतिरोध गर्नु पनि छ। तर लामो यात्रा छ, यो एउटा कुरा बुझ्नुहोस् तपाईँहरूले, हामी सबैले बुझ्न आवश्यक छ, यो लामो यात्रा छ। यो सङ्घर्षको यात्रामा नथाकिकन हामी संसदमा छौँ, संसदमा लड्छौँ, प्रदेशको साथीहरू हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, निर्वाचित भएको स्थानीय तहको साथीहरू लागिराख्नु भएको छ, त्यहाँ काम गर्नुहुन्छ, आम पार्टीका साथीहरू जनताको बिचमा गएर शक्तिलाई एकाकार बनाएर एउटा शक्तिका साथमा यो सरकारलाई जति गलत गर्ने चेष्टा गरे पनि गलत गर्न नदिने गरिकन यो लडाइँ लड्नु छ। यो लडाइँ लड्ने कुरामा आम पोखरेली जनताको साथ हिजो पनि थियो, न्यायपूर्ण लडाइँमा भोलि पनि रहन्छ। यही विश्वासको साथमा पार्टीको साथीहरूले यत्रो मेहनत गर्नुभएको छ। अझ योभन्दा अझै बढी मेहनत गरेर कास्की नेपाली कङ्ग्रेसले समयसँगै आफूलाई अझै बढी अझै बढी जनतालाई जुटाउँदै लिएर जान्छ भन्ने कुराको विश्वासको साथमा यो कार्यक्रममा सहभागी हुनुभएको तपाईँहरू सबलाई, यो कार्यक्रममा सहभागी हुनुभएको तपाईँहरू सबलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।